नमस्कार, म डाक्टर चेतना। तपाई प्री डायबेटिक हुनुहुन्छ या प्री डायबेटिस हुने सम्भावना छ भने भिडियो पुरै हेर्नु होला है। तपाईको HbA1c 5.7 देखि 6.6 भित्र हो भने तपाई प्री डायबेटिक हो। निराश हुन पर्दैन, यो पूर्ण रूपमा रिभर्स हुन्छ। तर समयमै तपाईले यसको लागि जीवन शैली परिवर्तन, एक्सर्साइज बढाउनु पर्यो, तपाईको तौल घटाउनु पर्यो, बेली फ्याट घटाउनु पर्यो, भित्री अङ्गमा भएको भिजरल फ्याटलाई पनि घटाउनु पर्छ। तपाईलाई इन्सुलिन रेजिस्टेन्स छ भने यसलाई पनि घटाउनु पर्छ। तपाईलाई परिवारमा कसैलाई सुगर छ भने तपाई प्री डायबेटिस हुने सम्भावना तपाईलाई बढी छ, त्यही भएर तपाई डबल केयरफुल हुन पर्यो। तपाईको इन्सुलिन रेजिस्टेन्स छ भने पनि यसलाई घटाउनुस् अनि तपाईलाई PCOD PCOS छ भने पनि यसलाई रिभर्स गरिहाल्नुहोस्। तपाईको सुत्केरी अवस्थामा पनि तपाईको सुगर बढेको थियो भने तपाईले जीवनशैली परिवर्तन गरेर सुगर कन्ट्रोलमा लिएर आइहाल्नुहोस्। अब तपाईको HbA1c level time to time check गरिहाल्नुहोस्। तपाईलाई प्री डायबिटिस छ भने तपाईको फास्टिङ PP level high हुन पर्छ भन्ने केही छैन, बोर्डर लाइन हुन सक्छ या नर्मलमा पनि हुन सक्छ। तपाईको इन्सुलिन लेभल पनि चेक गराउनुहोस्। टाइममै यसलाई रिभर्स गर्दाखेरि यो फुल ब्लोन डायबिटिसमा पुग्दैन। जीवनशैली सुधार्ने, एक्सर्साइज बढाउने, अघि भनेको रोगहरूलाई पनि तपाईले टाइममा नियन्त्रण गर्ने। हस्, नमस्कार।